खेतबारीको कुरा खेतबारीमै कार्यक्रमका लागि हामी भरतपुर 5 मा रहेको नेपाल एग्रोभाइन्स पुगेका थियौँ। पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चामा आएको यो फार्म प्रत्यक्ष हेर्ने हाम्रो धेरै समयदेखिको योजना थियो। जब हामी त्यहाँ पहिलो पटक पुगेका थियौँ, त्यति बेला फार्ममा ठूलो भिड लागेको थियो। मानिसहरू स्ट्रबेरी टिप्दै, फोटो खिच्दै रमाउँदै थिए। साना साना केटाकेटीहरू मिल्कसेक खाँदै थिए। हप्तामा 2 दिन शनिबार र सोमबार त्यहाँ आफै टिपेर स्ट्रबेरी लैजान पाइन्थ्यो र हामी पनि शनिबार नै पुगेका थियौँ। हामीले पनि फार्मको भिडियो खिच्यौँ, घुम्यौँ र त्यहाँ प्रयोग भएका प्रविधिहरू हेऱ्यौँ, मिल्कसेक खायौँ, स्ट्रबेरी टिप्यौँ र स्ट्रबेरी टिप्न आउनुभएका ग्राहकहरूसँग कुराकानी पनि गर्यौँ।
नमस्ते दिदी।
नमस्ते।
नमस्ते दिदी।
नमस्ते।
यहाँहरूको शुभ नाम?
रमिला अर्याल।
हजुरको?
पूजा चौधरी।
कहाँबाट आउनुभयो दिदी?
हामी मालपोत चोक।
दुवैजना?
हजुर।
अनि कस्तो लागिरहेछ त अहिले यहाँ स्ट्रबेरी फार्ममा स्ट्रबेरी आफै टिप्दै गर्दा?
एकदम रमाइलो लागिरहेछ।
हजुर।
अर्ग्यानिक हो भने खान पाइयो, जे होस् फ्रेस, बजारमा ल्याएको भन्दा।
हजुर।
अनि त्यही भएर केटकेटीले नि अब जाम भनेर उनीहरूले थाहा पाएछन्, अनि जाम भने हामी पनि अब सोसियल मिडियाबाट आएको।
अनि नानी स्ट्रबेरी खायो, कस्तो लाग्यो त?
मिठो।
तिमीलाई कस्तो लाग्यो?
मिठो।
अनि बाबुलाई?
मिठो।
अब फेरि फेरि आउने कि नआउने?
आउने।
तिमी?
आउने।
तिमी नि?
आउने।
हस् दिदी, thank you.
हस् ल।
नमस्ते दाई, यहाँको शुभ नाम?
नमस्ते, सम्राट नेउपाने।
कहाँबाट आउनुभयो दाई?
म विद्युत साथ नुवाकोटबाट आएको।
ए, अनि यहाँ यो फार्ममा चाहिँ आफै स्ट्रबेरी पिक गर्न पाइन्छ भन्ने कुरा कसरी जानकारी पाउनुभयो?
मैले सोसल मिडिया, टिकटक, युट्युबहरू विभिन्न च्यानलहरूबाट थाहा पाएँ।
हजुर। अनि हजुरलाई यहाँको स्ट्रबेरी चाहिँ अन्य जुन मार्केटमा पाइने स्ट्रबेरीहरूभन्दा के फरक लाग्यो?
स्ट्रबेरी यहाँको र अन्तको लगभग सेम सेम जस्तै छ।
हजुर।
तराई जस्तो गर्मी ठाउँमा पनि स्ट्रबेरी खेती, चिसो मौसममा पाउने स्ट्रबेरी यस्तो गर्मी, अब त लगत्तै गर्मी सुरु हुँदैछ, गर्मीमा पनि स्ट्रबेरी हुन्छ भन्ने एउटा उदाहरणको रूपमा पनि, फर इक्जाम्पल उदाहरणको रूपमा पनि चल्न सकेको छ।
हजुर। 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 हजुर।
अब यो स्ट्रबेरी र म नुवाकोटको बासिन्दाको हिसाबले नुवाकोटको स्ट्रबेरीमा अलि चिसो ठाउँमा पाउने स्ट्रबेरी र तराई ठाउँमा पाउने स्ट्रबेरीको स्वादमा एकै छ।
हजुर।
अब यसले चाहिँ यस्तै तराईको ठाउँमा यस्तै स्ट्रबेरी छ भने अरू अरू ठाउँमा पनि यसरी नै तराईको भेगमा पनि स्ट्रबेरी फार्म खोल्न सकियो भने टुरिज्म व्यवसायदेखि लगाएर नेसनल इन्टरनेसनल टुरिज्म विकास पनि हुन्छ।
हजुर। हजुर।
यस्तै गरी रोजगार सिर्जना हुन्छ, विभिन्न सिर्जना हुन्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब स्वादहरू त जुन ठाउँमा पनि एकै नै छ।
हजुर सर। अनि भनेपछि हजुरको ओभरअल एक्सपिरियन्स चाहिँ राम्रै लाग्यो?
एकदम ओभरअल एकदम राम्रो छ।
हस् दाइ, हस्।
Thank you.
नमस्ते दिदी, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम लक्ष्मी राणाभाट।
कहाँबाट आउनुभयो दिदी?
म यहीँ भरतपुर गौरीगञ्जबाट, वडा नम्बर 8।
ए, अनि आज शनिबारको दिन एक्लै आउनुभयो कि परिवारसँगै आउनुभएको?
म मेरो बुहारी बाबुलाई लिएर आएको त्यहाँ।
ए, अनि स्ट्रबेरी टिप्नुभयो त?
टिपियो, हजुर टिप्दैछौँ।
कस्तो लागिरहेछ त दिदी?
एकदम रमाइलो। बाबुले पनि खालि स्ट्रबेरीमा जाम भनेर हैरान गरेर आज शनिबार बिदाको दिनमा लिएर आएका।
हजुर। अनि यहाँको कुनै नकारात्मक पक्ष लाग्यो कि सबै राम्रो लाग्यो हजुरलाई?
सबै राम्रो छ यस्तो ठाउँमा यतिको अर्ग्यानिक फलफुल स्ट्रबेरी स्वास्थ्यको लागि पनि राम्रो।
हजुर। हजुर।
झन् बालबच्चाहरूले त झन् त्यहीँ जाने भनेर अस्तिबाट एकदम उत्सुक भएर हाम्रो बाबु पनि सबै साना बालबालिकालाई ल्याएर देखाउँदा राम्रो हुन्छ।
हजुर। हजुर।
यहाँ बच्चाहरूको स्वास्थ्यवर्धक फलफुल
हजुर। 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 अनि स्मुदी खानुभयो कि नै त दिदी?
खाएन, अब खाने हो।
हस् दिदी, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
नमस्ते दिदी, यहाँको शुभ नाम?
नमस्ते, मेरो शुभ नाम विनिता थापा हो।
हजुर। अनि कहाँबाट आउनुभयो दिदी?
म चाहिँ कृष्णपुर 7बाट आएको हो।
हजुर। अनि यहाँ यसरी स्ट्रबेरी फार्म छ भन्ने कुरा हजुरले कसरी थाहा पाउनुभयो?
मैले चाहिँ सोसियल मिडियाद्वारा टिकटकहरू साथीहरूले हालिराख्नु भएको थियो, फेसबुकहरूमा हालिराख्नु भएको थियो स्टोरीहरूमा, अनि त्यो देखेर एकदम फेसिनेटिङ लाग्यो, अनि त्यसो भएर आएको हो म।
अनि कस्तो लागिरहेको छ त दिदी?
एकदम राम्रो रहेछ यहाँ, धेरै राम्रोसँग सबै यो म्यानेजमेन्ट एकदम राम्रोसँग गर्नुभएको रहेछ। यहाँ आफै सबै पिक पनि गर्न मिल्ने रहेछ, हेर्न मिल्ने रहेछ, स्मुदीहरू पनि रहेछ, धेरै राम्रो रहेछ, धेरै राम्रो लाग्यो।
अनि प्राइस पनि रिजनेबलै लाग्यो दिदी हजुरलाई?
हजुर प्राइस पनि राम्रै लाग्यो। एक त कस्तो छ भने हाम्रो धेरै जस्तो मेन्टालिटी कस्तो हुन्छ भने स्ट्रबेरी भनेको बाहिरबाट एक्सपोर्ट गरेर आएको हुन्छ भन्ने हुन्छ, तर यहाँ आफ्नै त्यो पिक गरेर लिएर अनि फेरि यो अर्ग्यानिक जस्तै भयो नि त, अनि त्यसो भएर धेरै राम्रो लाग्यो।
हजुर।
अनि प्राइस पनि राम्रै छ, रिजनेबलै छ।
अनि स्मुदी ट्राई गर्नुभयो त दिदी?
स्मुदी ट्राई त गरेको छैन, अब गर्ने हो यो।
हस् दिदी, thank you.
हजुर, thank you.
नमस्ते बहिनी, हजुरको शुभ नाम?
नमस्ते दिदी, प्रजिना खरेल। अनि म चाहिँ यहाँ इन्टर्नसिप गर्नको लागि आएको अनि धेरै कुरा सिक्न नि पाइएको छ।
अनि यो फार्ममा चाहिँ इन्टर्नसिप गर्दै गर्दा तिमीले के के नयाँ कुराहरू सिक्यौ त?
नयाँ कुरा त अब के अरे फार्मरको लेभलमा एक्सपिरियन्स भइरहेको छ होइन, के अरे अनि धेरै कुरा लगाउनु भएको पनि छ अनि नयाँ नयाँ कुराहरू पनि सिकिन्छ, त्यही हो।
अनि यहाँ चाहिँ कस्टमरहरू कतिको आइराख्नु भएको छ?
कस्टमरहरू सधैँ आउनुहुन्छ अनि स्याटरडे र मन्डे चाहिँ अलि बढी नै आउनुहुन्छ किनकि आफैले ह्यान्ड पिकिङ गर्न पाइन्छ, त्यही हो।
अनि तिम्रो रिसर्च चाहिँ के स्ट्रबेरीमै गरिरहेको छौ कि अरू केहीमा?
होइन, मेरो वाटरमेलनमा हो रिसर्च, अनि त्यो चाहिँ अलि उतापट्टि छ फार्म लगाउनुको लागि, अनि त्यसको लागि सिडलिङ प्रिपेयर हुँदैछ, अनि त्यो चाहिँ सिडलिङ प्रिपेयर हुँदैछ, अनि त्यही भएर अहिले चाहिँ अरू नयाँ कुरा सिकौँ भनेर अरू अरू कुरा पनि सिक्दैछु।
धन्यवाद।
Thank you.
फार्मका सञ्चालक ससन देवकोटा त्यतिबेला निकै व्यस्त हुनुहुन्थ्यो, काममा पनि ग्राहकमा पनि। त्यस दिन हामीले उहाँसँग भेटेर कुरा गर्ने समय पाउनै सकेनौँ। फार्मका बारेमा कुरा गर्न हामीलाई निकै मन थियो, त्यसैले ससनजीलाई हामी पछि फेरि फर्किनेछौँ भने बाचा गरी त्यहाँबाट फर्कियौँ। पछि फेरि केही दिनको अन्तरालमा हामी फार्म गएका थियौँ। भिड भने केही कम थियो। यसपटक स्ट्रबेरीहरू भने धेरै थिएनन्, धेरैजसो पहिले नै टिपिसकिएको थियो। त्यतिबेला फार्ममा पुग्दा हामीले अन्य तरकारीहरू देखेका थियौँ, जस्तै रङ्गीचङ्गी क्याप्सिकम, तिते करेला, घिरौला जस्ता तरकारीहरू त्यहाँ रहेका थिए। यसपटक भने हामीले ससन देवकोटाजीसँग विस्तृत रूपमा कुराकानी गर्ने अवसर पायौँ।
अहिले त फुर्सदमा हुनुहुन्छ जस्तो छ नि सर। अस्ति नै हामी आउँदा त यति बिजी हुनुहुन्थ्यो, हजुरको इन्टरभ्यू नै अहिलेलाई स्केड्युल गर्नु पर्यो हामीले।
अब यो बेच्ने हिसाबले थोरै फुर्सदिलो त छौँ, तर स्ट्रबेरीले थोरै फुर्सद त दिएको छ, तर अब हाम्रो अरू बालीहरूमा चाहिँ बिजी हुने टाइम आएको छ।
हजुर
स्ट्रबेरी भएको बेलामा चाहिँ काइन्ड अफ अब धेरै मान्छे आउने, बिजी अलिक बढी देखिन्छौँ, तर फार्म चाहिँ अलमोस्ट एभ्री डे नै हाम्रो बिजी नै हुन्छ थ्रु आउट the year होइन।
हजुर
कहिलेकाहीँ अब बर्खा मात्रै थोरै फुर्सद हुने, त्यसमाथि पर्सनली मेरो त अब अरू काम पनि भएको हुने भएको भएर फार्मले चाहिँ अब भनौँ न त्यति धेरै फुर्सदिलो चाहिँ हुन पाइँदैन।
हजुर।
फार्मको लाइफमा चाहिँ एभ्री डे केही न केही केही न केही नयाँ भइरहेको हुन्छ। स्ट्रबेरीले चाहिँ अहिले अब सिजन सकिन लाग्यो, नेक्स्टको तयारी गर्नको लागि चाहिँ फुर्सद चाहिँ अहिले त्यस्तो खालको फुर्सद चाहिँ छ।
त्यसरी हेर्दा त यो सबै कुरा त क्षणिक जस्तो लाग्दैन हजुरलाई?
अब यस्तो हो, यो त कस्तो हुन्छ भने हरेक चिज यस्तै त हो नि, फल्छ, उसको आफ्नो पिक आउँछ, त्यसपछि झर्छ, फेरि पिक आउँछ, लाइफ पनि यस्तै त हुन्छ नि होइन र।
हजुर हजुर
त्यही भएर यो त मलाई part and parcel of life जस्तो लाग्छ। यसको पनि जति लामो सिजन हुन्थ्यो त्यति लामो मान्छेहरू आउने भनेको त्यही सुरुको ठुल्ठुला लटरम्म फलेको दाना देखेर दौडेर आउने, अनि त्यसपछि यहाँनिर अहिले देख्न छाडिएपछि ए आज हामी अहिले भर्खर पहिलो व्यक्ति आउनुभयो भनेर अहिले कति ल ल 1:30 बजिसक्यो, पहिलो व्यक्ति आउनुभयो भनेर हामी गफ गरिरहेको थियौँ।
हजुर।
त्यस्तै हो, यो त अब नभएपछि बिस्तारै मान्छे आउनुहुन्न, हामीले पनि त्यो कुरोलाई चाहिँ एकदमै मानेका छौँ।
त्यही त। अनि अहिले चाहिँ स्ट्रबेरी बाहेक चाहिँ फार्ममा चाहिँ के के छन् त?
अहिले स्ट्रबेरी बाहेक हामी अब सिजनल भेजिटेबल्सहरू गरिरहेको छौँ, जस्तै करेला हाम्रो एक लट फलिरहेछ, आज पनि हामीले बजार पठाउनको लागि लगभग लगभग 200 किलो टिपेका छौँ।
हजुर
त्यसबाहेक हाम्रो अर्को नेक्स्ट करेला रेडी हुन लाग्दैछ, लौका छ, घिरौला छ, हामी कुरिलोमा अहिले मलजल गर्ने छौँ। हामी कलर क्याप्सिकम हाम्रो अहिले पिकमा छ होइन, हिजो मात्रै हामीले लगभग लगभग 200 किलो बजारतिर पठायौँ होइन।
हजुर।
त्यो हिसाबले चाहिँ अरू अरू एक्टिभिटिजहरू भइराखेकै छ।
हजुर त अमेरिका जस्तो ठाउँमा मास्टर्स गरेर नेपाल फर्किनु भयो, त तपाईँको नेपाल फर्किने निर्णय कसरी आयो? अनि त्यसमा चाहिँ परिवारको चाहिँ कस्तो थियो, सपोर्ट कस्तो थियो? सुरुमा चाहिँ के कस्ता चुनौतीहरूको सामना हजुरले गर्नु पर्यो र यहाँसम्म आउनुभयो त सर?
पक्कै पनि अब अमेरिका गइसकेपछि अहिले त झन् मान्छे फर्किँदै फर्किँदै रहन्न होइन।
त्यही त।
खासमा के भन्नु अब एउटा उमेरले पनि हो जस्तो लाग्छ मेरो पर्सनल ओपिनियन चाहिँ होइन। म 30 पछि विदेश गएको थिएँ, मलाई खासै त्यो 30सम्म नेपाल बसेको हुनाले चाहिँ त्यहाँ काम गरिरहँदाखेरि चाहिँ हामी एक तरिकाको हाम्रो के अरे यो प्रोसेस छ होइन, आफ्नो काम गर्ने तरिका छ, त्यो भन्दा अलिकति फरक, अलिक बढी बिजी लाइफ छ त्यहाँको होइन।
हजुर हजुर।
त्यो हिसाबले अनि फोकस्ड एकदमै एउटै खालको काम बढी पनि भइरहेको थियो, रिसर्चमा अलिक बढी। अब म चाहिँ अलिक बढी यस्तै चिजहरूमा रमाउने खालको मान्छे होइन, म रिसर्चभन्दा पनि अब बढी एक्सटेन्सन या यसरी आफ्नै आफ्नै केही गर्ने, कुनै भनौँ न एउटा बाउन्ड्रीभित्रभन्दा बाउन्ड्रीभन्दा बाहिर बसेर काम गर्न रमाउने खालको मान्छे।
हजुर।
अनि अर्को भनेको मेरो परिवारको पनि सिचुएसन लगभग लगभग त्यस्तै त्यस्तै खालको भएको भएर चाहिँ अब हाम्रो फुपू हुनुहुन्छ अनम्यारिड, अनि फुपू पनि सँगसँगै हुनुहुन्छ।
हजुर।
उहाँ अमेरिका आउन नमिल्ने स्थिति भएको भएर पनि एउटा त्यो मेजर डिसिजन ड्राइभ गर्ने कुरा भयो। अनि अब मेरो श्रीमतीले पनि त्यसमा एकदमै सपोर्ट, हामी दुइटै अब फ्यामिली पर्सन भएको भएर हुन्छ अब उतै जाउँ न त भन्ने खालको कुरो भयो। अनि त्यसबाहेक के गर्ने भन्ने कुरो पनि थियो।
हजुर।
अनि अब स्ट्रबेरी नै हामीले त सोचेर स्ट्रबेरी नै गर्ने भन्ने हिसाबले नै हिँडेका थियौँ। त्यही भएर पनि त्यो स्ट्रबेरी सेन्टरमा बसेर यही चिज उहाँ गएर गर्छु भन्दाखेरि हामीलाई खासै फरक परेन। र बाँकी कुरा भने गर्दै जाउँ के हुन्छ भने, अनि फेरि मान्छेले यस्तो हुन्छ नि त, फ्युचर पुरै देखिसकेका हुँदैन, यहाँ आएर के स्ट्रगल हुन्छ भन्ने हुँदैन नि त।
हजुर।
त्यो हिसाबले चाहिँ हामीले इन्स्ट्यान्टली त्यस्तो एकदमै धेरै सोचेर डिसिजन गरेनौँ। तर अब बुढाबुढी बसेर सल्लाह गरियो। घर परिवार त अहिले पनि तपाईँले जति नेपाली बाहिर गएका छन् घर परिवारलाई फर्किन्छु भनेर सुनायो भने मलाई लाग्छ धेरैजना एउटा उमेरमा फर्किने मान्छेहरूसित खुसी नै हुन्छन् होइन।
हजुर।
मेरो पनि परिवार चाहिँ खुसी नै हुनुभएको थियो। अहिले चाहिँ बरु यस्तो खेती गर्छ भन्ने थाहा भएको भए मैले बोलाउनु दिन्थेँ, आउन दिन्थिनँ भने जस्तो कुरो चाहिँ गर्नुहुन्छ।
हजुर।
तर त्यो बेला चाहिँ खासै त्यस्तो हामीलाई एकदमै गाह्रो हुन्छ नि, छोडेर आउनै गाह्रो भन्नको चाहिँ त्यस्तो स्ट्रङ टाइज यताको धेरै स्ट्रङ भएर होला उतातिर छोड्न खासै मलाई गाह्रो लागेन। हामीलाई भन्नु पऱ्यो, मलाई भन्नु हुँदैन यसमा चाहिँ। हामी दुइटैजना इन्क्लुडिङ छोरीलाई, छोरी त्यो बेला त बुझ्ने नै थिएन, हामीलाई त्यति गाह्रो चाहिँ भएन।
त्यस्तै गरी राजविराजमा जन्मेर ललितपुरमा बसेर अमेरिका गएर पढेर आइसकेपछि स्ट्रबेरीको लागि चाहिँ काठमाडौँ पनि त उपयुक्त ठाउँ हुन्थ्यो होला। तपाईँको त काठमाडौँमै घर भन्नुभएको थियो, अनि काठमाडौँमै उपयुक्त नठानेर यहाँ हावापानीलाई कसरी मिलाउनु भयो? चितवन त गर्मी लगभग लगभग सबट्रपिकलै भनौँ न, अनि यो टेम्परेट फ्रुटको लागि चाहिँ कसरी चितवन नै रोज्नुभयो त?
यस्तो हो, त्यसमा पनि स्ट्रबेरीको लागि चाहिँ विशेष गरी मेरो कुरो कहाँनिर म त एउटा जहिले पनि मेरो धेरै ठाउँमा मैले भनिरहेको छु, यो त फेरि पुरानै कुरो हुन्छ होइन, धेरै ठाउँमा चाहिँ मैले भनिरहेको छु स्ट्रबेरी हामी पढ्दाखेरि स्टिल ककनीभन्दा तल स्ट्रबेरी हुँदैन अथवा काठमाडौँभन्दा तल स्ट्रबेरी हुँदैन, तराईमा स्ट्रबेरी फल्दैन, it is a temperate kind of fruit भनेर कुरा गर्थे। तर म जहाँ काम गरेँ, जुन रिसर्च सेन्टरमा काम गरेँ, त्यो त भनौँ न सी लेभलमै थियो, फ्लोरिडा जस्तो ठाउँ गर्मी ठाउँमा स्ट्रबेरी भइराखेको भएर अब त्यसलाई चाहिँ टार्गेट त पहिले त्यहीँबाटै स्ट्रबेरी गर्ने भनेपछि तराई नै गर्छु। किनभने मलाई एउटा कुरा के थाहा थियो भन्दाखेरि भिडभन्दा फरक चिज गऱ्यो भने इन्स्ट्यान्ट यो चाहिँ रिकग्निसन चाहिँ आउँछ भन्ने कुरा। किनभने अब तपाईँले अघि सुरुकैमै हामीले कुरा गरेका थिएँ, यो त देखिनु पनि त पऱ्यो नि त पहिलो कुरो त हामीले गरेको काम त।
हजुर।
अनि तराईमा गर्ने बित्तिकै सबैको यो आइबल चाहिँ यतैतिर आउँछ भन्ने हिसाबले चाहिँ तराई चुज गरेको हो। चितवन त मेरो दोस्रो हो होइन ठाउँ, पहिलो त विराटनगर।
हजुर। हजुर।
म गर्न चाहिँ जहिले पनि चितवनै चाहन्थेँ, तर त्यस्तै एउटा कन्फ्युजन रह्यो।
हजुर।
म सँगसँगै अर्को एकजना दाई पनि सँगसँगै हामी आएको थियौँ, उहाँले चाहिँ एएफयुसँग एमओयु गरेको भएर मैले चाहिँ उहाँले चितवनमै गर्नु होला भन्ने लागेको थियो।
हजुर।
उहाँले चितवनमा गर्नु नगरेपछि चाहिँ मैले केही वर्ष विराटनगर बिताएँ, त्यसपछि चाहिँ म यहाँ सिफ्ट भएको। अब यो चितवन चाहिँ हामी एग्रिकल्चर पढेकोहरूको लागि त सेकेन्ड होम नै हो नि त, त्यो हिसाबले चाहिँ म पनि चितवनै ठिक हुन्छ र सेन्टर पार्ट हो।
हजुर।
यहाँको मान्छे चाहिँ सबैतिरको, पहिले हामी पढ्दाखेरि 76औँ जिल्ला भन्थे, अहिले 78औँ जिल्ला भएको छ होइन। त्यो हिसाबले चाहिँ मार्केटिङ गर्न काम गर्न पनि सजिलो हुन्छको हिसाबले चाहिँ हामी मान्छेहरूले सटडाउन गरे कोभिडमा बिजनेस, हामीले एक्सपान्ड गऱ्यौँ कोभिडमा।
हजुर।
2020मा कोभिडमै सुरु गरेको यो फार्म हो। त्यहाँदेखि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ डाउनभन्दा अपकै छ हो। त्यही भएर चितवन चाहिँ जस एग्रिकल्चरिस्टको लागि चितवनै छ जस्तो लाग्छ आफूलाई त।
यो त 2020 भन्नुभयो, 2020देखि यो 2025सम्मको यात्रा कस्तो रह्यो त? चितवनको यो बसाइ, यो नेपाल एग्रोभाइन्सको यात्रा चाहिँ कस्तो रह्यो त सर?
एकदमै राम्रो। अब यो सबै थोक छ होइन, मैले ups in the sense of प्रडक्सनको कुरा गर्दैछु होइन, तर आफ्नो पर्सनल अप्स डाउन्स सबै देखियो यो बिचमा होइन।
हजुर।
हामीले एकदमै 10 लाखको बजेट थियो हातमा, किनभने विराटनगरमा बाढीले बगाइसकेको थियो, पैसा उतातिर पनि धेरै खर्च भइसकेको थियो।
हजुर
हामी साथीभाइ मिलेर थोरै बजेटमा सुरु गरेको हो होइन। यो सुरु गर्ने कथा पनि एकदमै रमाइलो छ होइन, किनभने म त कस्तो हुँदो रहेछ भने बाहिर गइसकेपछि हामी ए गरिराखेकै काम हो, नयाँ ठाउँमा के फरक पर्छ र मैले पहिल्यै वर्षदेखि सक्सेस ल्याइहाल्छु नि भन्ने हुँदो रहेछ।
हजुर
तर यो कृषि र माटोको सम्बन्ध र इन्भाइरोमेन्टको जुन तालमेल छ त्यो बसेन भने के हुन्छ भन्ने कुरो पनि मैले यो 8 वर्षको अन्तरालमा थाहा पाएँ। जे होस्, यहाँ आइसकेपछि हामीले दुःख धेरै गऱ्यौँ, तर जसरी दुःख गरिएको छ त्यसै गरी चाहिँ चिजहरू राम्रै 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 हुँदै गइरहेको छ। हरेक साल केही न केही प्रयोग गरिरहेछौँ र एभ्री इयर हाम्रो सेल बढेकै छ, फार्मको इन्कम बढेकै छ, घटेको छैन अहिलेसम्म।
हजुर
त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले हामी अब यो वर्ष हामी ब्रेक इभनमा पनि यत्रो भनौँ न यत्रो बनाएर संरचना बनाएर पनि हामी ब्रेक इभनमा यो वर्ष आएर थोरै सरप्लसमै आएको छौँ कि जस्तो लागेको छ।
हजुर।
हामीले यो वर्षको कन्क्लुड गरिसकेका छैनौँ, तर जे होस् हामी ब्रेक इभनमा चाहिँ यो वर्ष आइपुग्यौँ। 5 वर्षमा हाम्रो यो प्रोजेक्ट चाहिँ ब्रेक इभनमा आएको छ। खुसी लाग्दै कुरो छ होइन, अब बढ्दैछ, हरेक साल केही न केही केही न केही थपिँदैछ, त्यही हो।
साथीहरू भन्दै गर्दा यो फार्म हजुरको सिङ्गल ओनरसिपको त होइन होला, पार्टनर्सहरू हुनुहुन्छ, पार्टनर्सहरू कसरी जोडिनु भयो र सुरुवातको कहानी पनि हामीलाई सुनाइदिनुहोस् न।
यस्तो यो म पहिलो वर्ष चाहिँ जस्तो म आएँ विराटनगर, मैले चाहिँ थोरै अलिकति आफ्नो सेभिङ्स थोरै लिएर आएको थिएँ।
हजुर
अनि मैले चाहिँ अब त्यहाँ पहिलो वर्षको रिसर्च चाहिँ I did on my own होइन, आफ्नै पैसा सबै खर्च गरेर।
हजुर
रमाइलो कुरो के छ भने मैले बजेटिङ गरेको थिएँ, अनि सबै थोक गरेर मैले बजेटिङ गर्दाखेरि एउटा पाटो चाहिँ पुरै बिर्सिएको रहेछु होइन।
हजुर
अनि यहाँ आएर फार्म सुरु गरिराख्दाखेरि स्ट्रबेरी अब 700 रुपियाँ किलो 800 रुपियाँ किलो बिक्छ भन्ने त लगभग थियो मलाई होइन। अनि त्यो हिसाबले यसो सोच्दाखेरि ला यहाँ त अब चोरी पनि त हुन्छ भन्ने अनि बल्ल दिमागमा आयो क्या नेपालमा फार्म सुरु गर्ने बेलामा। अनि मेरो मोस्ट अफ the cost चाहिँ घेराबेरामा गयो कि बढी। अनि पहिलो वर्ष हामीले गऱ्यौँ, हामीलाई कस्तो भने अब यो हामीलाई ब्रिडरले हेल्प गरेको, तर कस्तो हुन्छ भने प्याटेन्ट किन्ने कम्पनीले कसरी बिरुवा उपलब्ध गराउँछ भन्ने पनि इम्पोर्टेन्ट हुन्छ। हामीलाई इन्डियाबाट बिरुवा उपलब्ध गराइयो पहिलो वर्ष, जसले गर्दा बिरुवाको क्वालिटीमा चाहिँ हामीले थोरै अलिकति अब हामीले गर्न पनि पहिलो वर्ष थियो, रिसोर्सेसहरू जुटाउँदा जुटाउँदै पनि ढिलो भइसकेको थियो, जसले गर्दा पहिलो वर्षको सेल चाहिँ खर्चले त्यो सेलले त खर्च धान्न सकेन, जसले गर्दा मलाई दोस्रो वर्षको सुरु गर्न नै बहुत गाह्रो भएको थियो, किनभने म कुनै जब गरिरहेको थिइनँ अनि सबै त्यही सेभिङ्सबाट चल्न पर्ने, अनि फ्यामिली टु लुक आफ्टर होइन, त्यो भइसकेपछि पैसा कहीँ पनि थिएन।
हजुर हजुर हजुर
अनि मैले साथीभाइलाई त्यसै गरी फोन गरेँ, एक दुईजना एकदम मिल्ने साथीहरू युएसमा, केटा हो यसो अलिकति मद्दत गर्नु पऱ्यो, मलाई त अब दोस्रो वर्ष ट्रायल लगाउने त पैसै भएन त भनेर भनेको।
हजुर
अनि एकजना साथी हाम्रो दिपक श्रेष्ठ भाइले चाहिँ दाइ यसरी पैसा सापट मागेर त हुँदैन होइन, किनभने सापट दिएको पैसा त फिर्ता दिनपर्छ, यसो गरौँ दाइ कम्पनी खोलौँ, हामी सपोर्ट गर्छौँ तपाईँलाई, हामी तिन चारजना साथीहरू मिलौँ, हजुरलाई हामी सपोर्ट गर्छौँ भनेर उसले मलाई त्यो आइडिया दियो र हामीले चाहिँ 4-4 लाख रुपियाँबाट सुरुवात गरेका थियौँ।
हजुर हजुर हजुर
सबै साथीभाइले 4-4 लाख रुपियाँ हाल्नलाई ओके भने। अनि यहाँ आइसकेपछि नेपाल आइसकेपछि विशाल श्रेष्ठ हाम्रो त्यो बेलामा चाहिँ बर्दिवासको यो नेचुरल रिसोर्स म्यानेजमेन्ट कलेजको चाहिँ प्रिन्सिपल पनि हुनुहुन्थ्यो त्यो बेला।
हजुर
अनि उहाँसित पनि यो कुरा डिस्कस भयो, अनि उहाँलाई पनि मैले इन्क्लुड आउनु पऱ्यो भनेर अलिकति उहाँलाई ल यतातिर आउनु पऱ्यो त तपाईँ पनि भनेर भनेपछि त्यसरी ऊ पनि जोडिए।
हजुर
अनि त्यसै गरी हामी यो एकजना मेरो एकदमै मिल्ने बच्चादेखिको साथी उसको भाइ पनि जोडियो, गर्दाखेरि हामी 6जनाबाट चाहिँ यो कम्पनीको सुरुवात चाहिँ भयो।
हजुर
अनि हामीले त्यो वर्ष अलिकति बेटर गऱ्यौँ, थोरै बेटर गऱ्यौँ, तर स्टिल यो भने त विराटनगरमा त्यो टेक सबैतिर जग्गा सग्गा धेरै कुरा नमिल्नाले ठ्याक्कै हामीले पैसा चाहिँ इन्भेस्ट गरे अनुसारको रिटर्न आइरहेको थिएन। अनि तेस्रो वर्षमा चाहिँ हाम्रो बाढीले नै बगाएर गयो।
हजुर
अनि त्यसपछि हामीले त्यसमा थप्दै गर्दाखेरि चाहिँ अनि साथीभाइले मैले चाहिँ चितवन जानुपर्छ, चितवन ठिक होला भन्ने खालको कुरा गर्दा अनि बल्ल साथीभाइहरूले चाहिँ त्यहाँबाट चाहिँ हाम्रो यो 10 लाख रुपियाँ हामीले खोजखाज गरेर चाहिँ काम सुरु गरेको फार्म भयो।
साथी त्यसरी जोडिया हुन्। भनौँ न एकदमै अर्ग्यानिक तरिकाले साथीहरूलाई नै हामी जोडियौँ, कम्पनी खोलौँ भनेर। भोलि तलमाथि भयो भने पनि तपाईँलाई त्यो बर्डन हुँदैन फाइनेन्सियल भन्ने हिसाबले खोलेको।
हजुर
अब आज चाहिँ बल्ल अब हेरौँ नेक्स्ट इयरदेखि साथीभाइलाई रिटर्न दिन सक्दाखेरि, अब अहिलेसम्म त हाम्रो लगभग लगभग रिटर्न त त्यही हिसाबको चाहिँ डिभिडेन्ट हामीले उ नगरे पनि डिभिडेन्टमा चाहिँ त्यो थपिरहेछौँ। एसेट अकुमुलेट गरेसँगै उहाँहरूको सेयर भ्यालु पनि बढेको चाहिँ छ। तर त्यसरी हामीले क्यास डिभिडेन्ट भनेको चाहिँ अहिलेसम्म बाँड्न पाइएको छैन।
हजुर
नेक्स्ट इयरदेखि होपफुली हामी जुन बाटोमा हिँडिरहेछौँ, हामी नेक्स्ट इयरदेखि चाहिँ हामी क्यास डिभिडेन्ट पनि बाँड्न सकिन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अब अहिलेसम्म ब्रेक इभनमा पुगिया छ। र रिसेन्टली हामीले अब भनौँ न, अब मेरो साथीको भाइले चाहिँ म बाहिर निस्किन्छु भनिसकेपछि यहाँ दुईजना हाम्रो साथीहरू चाहिँ डाक्टर कबिन र राहुल दुईजना जोडिए।
हजुर हजुर।
अनि रिसेन्टली हाम्रो एकजना एमआइटी ग्रेजुएट हुनुहुन्छ शम्भु बाबु कोइराला, उहाँ पनि रिसेन्टली जोडिनु भएको छ। त्यो हिसाबले अहिले हाम्रो साइड चाहिँ अब 6जनाबाट हामी 9जनाको टोली चाहिँ 8जनाको टोली चाहिँ भइरहेछ होइन। यसरी गरिरहेछ। अब जे होस् हामी 8जना मिलेर चलाएको छौँ यो फार्मलाई भन्नुपर्छ अहिलेको लागि चाहिँ।
त्यही त, यो फार्ममा चाहिँ अब प्रोडक्सन मात्रै नभएर अरू रिसर्चको कामहरू पनि हुन्छ होला। हजुर आफै पनि कृषि तथा वन विज्ञान विश्वविद्यालयमा पढाउन जानुहुन्छ अनि त्यहाँको स्टुडेन्ट्सहरू पनि रिसर्च गर्न पनि आउनुहुन्छ। त्यस्ता अनि लीको इन्टर्न्सहरू पनि अस्ति हामीले काम गरेको देखिरहेको थियौँ। त्यो सबै कुरालाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, एकअर्कालाई कसरी कम्प्लिमेन्ट गर्छ त्यो कुराले?
यस्तो छ, डेफिनेटली पढाउने काम चाहिँ आफैले काम गरेर भएर चाहिँ एक्चुअल किसानको प्रब्लम के छ भन्ने कुरा पनि थाहा हुन्छ र क्लासरुममा के चाहिँ ल्यागिङ छ, किनभने हामी पनि यतै पढेको भएको हुनाले चाहिँ के ल्यागिङ छ भन्ने कुरा थोरै आफ्नो तर्फबाट अलि बढी इनपुट दिन सकिन्छ कि जस्तो आफूलाई लाग्छ होइन।
हजुर हजुर
अब त्यो त बाँकी मेरा स्टुडेन्ट्सले भन्लान् त्यो कुरा होइन, तर मलाई चाहिँ अलिकति सहज चाहिँ त्यहाँनिर अलि बढी हुन्छ।
हजुर
जस्तै के भइरहेछ अहिलेको रिसेन्ट प्रब्लम्सहरू के हो, कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले पुराना किताबहरू पढिरहेको हुन्छौँ, समस्या पनि पुराना हुन्छन्, अहिले फिल्डले फेस गर्ने च्यालेन्जेस कहिलेकाहीँ कम्प्लिटली डिफ्रेन्ट हुनसक्छ होइन। त्यो हिसाबले पनि अनि केलाई चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने कुराहरू थाहा हुन्छ यहाँ काम गरिराख्दाखेरि, किनभने कुन कुन चिजले तपाईँलाई न्याक गरिरहेको हुन्छ काम गर्दा त्यो हुन्छ। दोस्रो कुरो अब यस्तो छ, अब आफूले यो एग्रिकल्चर चाहिँ कस्तो छ भन्दाखेरि संसारको जुन पनि ठाउँमा गइसकेपछि science without research is nothing. अब हाम्रोमा रिसर्चमा इन्भेस्टमेन्ट अलिक कम छ, यो हामीलाई थाहा भएकै कुरो छ। हाम्रो
हजुर
एज अ नेसन हाम्रो प्रायोरिटिजहरू धेरै छन्, अरू प्रायोरिटिजहरू होलान् होइन। एग्रिकल्चरमा पनि अब अहिले हामीलाई कमर्सियल एग्रिकल्चर भन्दा पनि नेसनको प्रायोरिटिज चाहिँ अहिले पनि सबसिस्टेन्स फार्मरहरूप्रति नै बढी छ। त्यही भएर कमर्सियल एग्रिकल्चर जसले गर्छ, जसले फार्मिङ गरिरहेछ, उहाँहरूले आफ्नो रिसर्च आफै गर्नुपर्छ भन्ने म मान्यताको मान्छे। त्यही भएर पनि यो रिसर्च चाहिँ हामीले गरिराखेकै छौँ र त्यसमा एएफयुका स्टुडेन्ट्सहरू पहिलेदेखि नै जोडिएको, फ्याकल्टीले पनि यहाँ जस्तै विशाल श्रेष्ठ स्ट्रबेरीको सुरुवातसँगै उहाँले पिएचडी यहाँ उहाँको 3वटा ट्रायल यहीँ भयो। अब अहिले म पनि आफ्नै पिएचडी पनि यहाँ गरिरहेको छु होइन। अब लगभग मेरो फिल्ड ट्रायल सकियो लास्ट इयर होइन।
हजुर
मैले चाहिँ स्ट्रबेरीमै लाग्ने माइट्सहरूको बारेमा अध्ययन गरेँ, सरले विभिन्न स्ट्रबेरीको जातहरू, त्यसबाहेक हामीले क्याप्सिकममा योपालि मास्टर्सको स्टुडेन्ट लिएर हामीले 12वटा डिफ्रेन्ट भेराइटिजहरूमा काम गऱ्यौँ। स्ट्रबेरीमा हरेक वर्ष हामी नयाँ नयाँ कुराहरू गरि नै रहेछौँ। अहिलेसम्म हर्टिकल्चर डिपार्टमेन्टबाट 6-7 जनाले हामी कहाँबाट ग्रेजुएट गरिसक्नुभयो होइन, हाम्रै फार्ममा रिसर्चहरू गरेर।
हजुर
त्यो बाहेक ली इन्टर्नहरूले भेजिटेबलमा हाम्रो काम गरेका छन् होइन, कतिले वाटरमेलनमा काम गरेका छन्। अहिले यहाँ इन्टर्न गर्ने कतिपय मान्छेहरू अब बाहिर पुगिसके होइन, बाहिर उनीहरू they are continuing their passion होइन, यो एग्री यहाँबाट सुरु गरेकै कामहरू धेरैले गरि पनि रहेछन्।
हजुर
त्यो हिसाबले चाहिँ सहज पनि छ। अनि के हुन्छ, स्टुडेन्टलाई युज गर्दाखेरि अब अलिकति थोरै फाइनेन्सियली पनि सजिलो छ। र अर्को कुरा भन्दाखेरि सिकाइको हिसाबले चाहिँ अनि मेरो चाहिँ अब पहिलेदेखि नै मैले के भन्छु भने दुई चारजना मात्रै पनि यो फार्म देखेर चाहिँ म पनि फार्म सुरु गर्छु भनेर सुरुवात गर्न सके राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
किनभने अहिले it is very good time to invest in agriculture.
हजुर
अनि नगरिकन सिकिँदै सिकिँदै नि यो यस्तो जति पढेर यहाँ टपरै आएर खेती गरे पनि हुनेवाला केही छैन, किनभने यहाँ जसले अलिकति भोगेको छ त्यसैले राम्रो गर्छ जस्तो लाग्छ।
हजुर
त्यही भएर उनीहरू चाहिँ यहाँ हामीले चाहिँ काम गर्ने, खालका इन्टर्नहरू आइराख्यो भने हामी सधैँभरि गर्छौँ। अब मैले पोहोर थर्ड सेमेस्टर पढाएको भएर चाहिँ म पहिलेदेखि नै स्टुडेन्टलाई चाहिँ भोलिन्टियरको रूपमा युज गर्नुपर्छ, पेड भोलिन्टियर हुनुपर्छ, पार्ट टाइमर्सहरू राख्नुपर्छ भन्ने पहिलेदेखि गरेको हो।
हजुर।
अब यो वर्ष चाहिँ अब धेरैले थाहा पनि पाउनुभयो। अब हामी यो गरिराखेको चाहिँ 3-4 वर्षले नै हामीले विभिन्न ब्याचका स्टुडेन्टहरूलाई चाहिँ होइन बोलाएर बिहानदेखि यसो बिहानको खाली टाइममा चाहिँ यहाँ काम चाहिँ दिइरहेको थियौँ।
हजुर।
पार्ट टाइम जबहरू भइरहेछ, भोलिन्टियरको काम चाहिँ गरिरहेछन्।
हजुर, यहाँ नआउँदाखेरि चाहिँ यो फार्मको चाहिँ कसले जिम्मा लिनुहुन्छ त हजुरको?
यस्तो छ, यो म अब अघि त मैले भनेको थिएँ पढाउन चाहिँ अब विभिन्न ठाउँमा गइन्छ। त्यो बेला हामी एज अ फ्यामिली नै यहाँभित्रै बस्छौँ।
हजुर।
त्यो पनि पहिलो वर्ष हामी बस्थेनौँ, अलि अप्ठ्यारै भयो, किनभने अब यहाँ काम गराउनदेखि लिएर सबै गाह्रो, घर भएपछि यताउति यताउति आउँदा ओर्दै टाइम लाग्ने भएको भएर अहिले हामी आफै बस्न थालेका छौँ होइन। अब हामी काम गर्ने भाइहरू पनि यहीँ हामी सँगसँगै खाने बस्ने काम गर्ने भएको भएर अलि एज अ फ्यामिली बसेका छौँ र घरको मान्छेहरू पनि हुनुहुन्छ।
हजुर। हजुर।
र मेरो मेन रोल चाहिँ अहिले आइसक्दा, किनभने यो फार्म 5 वर्ष भइसक्यो, हामी पनि 5 वर्ष अलि बुढो भयो नि त यही चिजमा चाहिँ we grew older on strawberries.
हजुर।
त्यो भइसकेपछि अब सबैलाई अलिअलि कुराहरू त थाहा भइसक्यो। तर म चाहिँ एज अ कन्सल्टेन्टको रूपमा अनि हामीले एउटा काम चाहिँ अलि राम्रो काम गरेको भनेको मलाई चाहिँ अरू भनौँ न हाम्रो अलि हामी एज अ नेपालमा चाहिँ काम गर्ने पारामा चाहिँ अलि ल्याङफ्याङ पाराको छौँ कि एग्रिकल्चरमा चाहिँ विशेष गरी।
हजुर।
तर अलिकति हामीले रेकर्ड किपिङलाई अलि अलि तगडा बनाउने कोसिस गरेका छौँ। हामीले यहाँ डायरी मेन्टेन गर्छौँ, कहिले के गर्ने, कस्तो काम गर्ने। र अपर झट आइपर्दा चाहिँ अब जस्तै हाम्रो यहाँ अनुभवी आइएससिएजी गरेको भाइ पनि छ, 3-4 वर्षले इन्टर्न गर्न आएको थियो, उसैलाई जब गरेर हामीले 3-4 वर्षले ऊ यहीँ काम गरिरहेछ।
हजुर।
उसले पनि धेरै टेक्निकल पाटो मेरो अहिले अब भोलिदेखि ऊ जान्छु भन्दैछ 2-4 महिनालाई, मलाई यहाँ कस्तो कस्तो भइसक्यो, अब म हिँड्ने मोबिलिटी चाहिँ अलिकति अलिअलि गाह्रो हुन्छ होइन।
हजुर।
उसले हेरिरहेछ। अब अहिले नयाँ भाइ आएको छ, ऊ सिक्दैछ, जसले गर्दाखेरि चाहिँ अब भनौँ न परिवार प्लस यहाँ काम गर्ने भाइ बहिनीहरू अनि यहाँको एउटै टोलीले 5 वर्ष भयो यहाँ पार्ट टाइम जब पनि गर्ने चाहिँ यो जुन लेबर चाहिन्छ नि पिक आवरमा, त्यो लेबर काम गर्ने पनि यहीँ लोकलै हुनुहुन्छ, जसले गर्दा अलिअलि सहज भएको छ।
हजुर।
र विशेष गरी हाम्रो रेकर्ड किपिङले चाहिँ सजिलो गराएको छ। र हामी डायरी मेन्टेन गरेर अबको 15 दिन के के अपरेसन्सहरू गर्ने भनेर हामी राखेरै म हिँड्छु त्यसरी।
हजुर।
अनि अथवा अहिले त अब सेलफोन छ, अब भिडियो कल छ, यो गाह्रो चाहिँ अहिले होइन, टेली यो के भन्छ टेली एग्रिकल्चर गर्न पनि गाह्रो छैन अहिलेलाई चाहिँ।
हजुर। अहिले त कस्तो सानो सानो फल्न लागेको छ है, सकिने बेला भएर पनि होला, तर कस्तो हरियो चाहिँ हरियो रहेछ। अब यसलाई के गर्नुहुन्छ, उखालेर फाल्ने हो कि के हुन्छ यसको सर अब?
यो पनि हाम्रो पनि यो खासमा अहिले त अब सिजन इन्डै हो, अघि पछि भएको भए यो उखेलेर फालिसक्ने बेलै हुन्थ्यो होइन।
हजुर। हजुर।
तर योपालि त्यही त हामीले पनि नयाँ प्रयोग गरेका छौँ, माथि सेड राखेका थियौँ, सेडभन्दा बाहिरको बिरुवा त्यहाँ देख्न सकिन्छ होइन, हामीले मरिरहेछ।
हजुर। हजुर।
यहाँ चाहिँ अझ स्टिल it is green, त्यही भएर हाम्रो लागि पनि नयाँ प्रयोग भएको भएर चाहिँ हामीले राखेर हेर्न खोज्दैछौँ। अनि रनर पनि अलिकति प्रड्युस गरिरहेछ योपालि, अलिकति रिसर्च पर्पसको लागि, कमर्सियल प्रडक्सन चाहिँ होइन, रिसर्च पर्पसको लागि यसबाट निस्केको रनर चाहिँ हामी राख्ने कि भन्ने सोच्दैछौँ।
हजुर।
त्यही भएर यो रनर नबनुन्जेलसम्म चाहिँ हामी यो बिरुवा राख्छौँ भन्ने सोचिरहेछौँ। र मैले चाहिँ एज अ रिसर्चको लागि चाहिँ सेडभित्रै भएको एउटा चाहिँ राम्रो एरिया चाहिँ मैले 4-5 लाइन चाहिँ राखौँ कि भन्ने सोची पनि राखेको छु। के हुन्छ हेरौँ, यही बिरुवामा कतिको फल छ।
हजुर।
अब हामी त कन्टिन्युस रिसर्च एभ्री इयर गरि नै रहेछौँ। अब अहिले डेफिनेटली फ्लावरको साइज चाहिँ एकदमै सानो भएको छ, त्यो हिसाबले फ्रुट त सानै हुन्छ।
हजुर।
अब अहिले हेर्नु न बाहिरको टेम्परेचर लगभग लगभग 40को एराउन्ड पुग्न लागिसक्यो। स्ट्रबेरी भनेको 15 नाइटली टेम्परेचर भएपछि बल्ल ठुलो साइजको फ्लावर फुल्छ, 15देखि तल हुन थालेपछि। अब अहिलेको टेम्परेचर अब यो डे न्युट्रल भेराइटी भएर यसमा अलि बढी फ्लावरिङ देखिन्छ, त्यसमा अलिकति कम छ। तर यो पालि हामी राखेर रनर पनि अलिअलि निकालेर चाहिँ हेर्छौँ।
त्यही त। अनि यो स्ट्रबेरीको मार्केटिङमा चाहिँ अब सोसल मिडियामा पनि यो धेरै नै पपुलर छ नि अहिले होइन, सोसल मिडियाले चाहिँ अब कस्तो खेल खेल्यो अनि मार्केटिङको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ?
यस्तो छ, हामीले चाहिँ पहिल्यैदेखि चाहिँ एउटा कुरा चाहिँ के बुझेको थिएँ मैले भन्दाखेरि यो चाहिँ एक्जोटिक फ्रुट हो।
हजुर।
हाम्रो लागि स्टिल यो चाहिँ अब भन्नु न हामी अब यो बिरामी हुँदा स्याउ बोकेर जाने जेनेरेसनका मान्छेहरू होइन, हामीलाई चाहिँ अब बिस्तारै फ्रुट कल्चर आउँदैछ, त्यही भएर यो एक्जोटिक चिजलाई चाहिँ प्रचार चाहिन्छ, जति धेरै देखियो त्यति धेरै मार्केटिङ हुने हो।
हजुर।
यसलाई चाहिँ हामीलाई अलिक बढी साथ दिएको चाहिँ भाटभटेनीले बढी दिएको छ।
हजुर।
पहिलो वर्षदेखि नै भाटभटेनी हामीसँग जोडिएको छ र भाटभटेनीले हामीलाई पहिलो वर्षदेखि चाहिँ बेच्नमा मद्दत गरेको छ। अहिलेसम्म यो कन्टिन्यू भइराखेकै छ, जसले गर्दाखेरि चाहिँ मार्केटिङमा त्यति धेरै प्रब्लम, एउटा त मैले भनिहालेँ डिजिटली आउँछन्, यो टिप्न दिने युपिकको कन्सेप्टै नेपालमा पहिलो भएको भएर चाहिँ हामीलाई चाहिँ त्यति गाह्रो भएको छैन बेच्नलाई। मुख्य कुरो चाहिँ कस्तो हो भने युपिकको कन्सेप्टले गर्दाखेरि चाहिँ मार्केटिङ गर्न झन् सजिलो भइरहेछ।
हजुर।
नेक्स्ट इयर हामी यसलाई पनि नयाँ चरणमा लाने अब मैले दिमागमा चाहिँ राखेको छु, सल्लाह गर्न बाँकी छ, त्यही भएर अहिले नभनौँ। र त्यसमा पनि हामी नयाँ चिज थप्ने कोसिस चाहिँ गर्दैछौँ।
हजुर।
अहिलेलाई चाहिँ युपिकको मार्केट ठुलै छ, किनभने तपाईँहरू आएको दिन पनि हाम्रो 3800 4000 मान्छे थिए त्यो दिन होइन, त्यो दिनको सेल पनि राम्रै छ।
हजुर।
त्यो बाहेक भाटभटेनी अनि लोकल भेन्डरहरूले मार्केटिङ गर्न गाह्रो छैन। स्टिल अहिले पनि अब यो स्ट्रबेरी सकिसक्दा पनि अझै मार्केटबाट डिमान्ड छ, हामीले सप्लाई पुर्याउन सकिया छैन, त्यही हो हाम्रो कुरो चाहिँ।
हजुर। त्यही त। अनि अहिले जति पनि यो आइल्यान्ड अफ सक्सेस भन्छ नि, यहाँ यो फार्म सक्सेसफुल भयो, माडीमा अर्को फार्म सक्सेसफुल भयो, बुटोलतिर पनि त्यस्तै गरी अरू फार्म सक्सेसफुल भइरहेछ। त्यस्तो भइरहँदाखेरि तर यो सबै एक ढिक्का भएर चाहिँ नेपालमा ओभरअल चाहिँ सक्सेसफुल हुन किन नसकेको होला? ओभरअल हेर्दा आफू छुट्टै छुट्टै चाहिँ भइरहेको, तर ओभरअल चाहिँ नहुँदाखेरि त्यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुर?
यस्तो छ, हामी स्टिल, म चाहिँ क्लासेसहरूमा पनि भन्छु, we are still यस्तो मुडमा छौँ नि हामी, जस्तै हामी हाम्रो एग्रिकल्चर भनेको जति पनि हाम्रो स्ट्याटले के भन्छ भने we are involve in agriculture, like 80% involvement थियो, 60मा झऱ्यो, तर स्टिल 60% एग्रिकल्चर भनेको हाम्रो कस्तो भने सबसिस्टेन्स एग्रिकल्चर हो होइन। अब यो सबसिस्टेन्स एग्रिकल्चरमा चाहिँ के हुन्छ भन्दाखेरि कसरी पुर्याउने भन्ने मात्रै छ। कमर्सियली हामी एग्रिकल्चर कमर्सियल गर्ने हामी धेरै मान्छे छैनौँ। र कस्तो छ भन्नुहुन्छ भने यो जति पनि सबसिस्टेन्स एग्रिकल्चर पोलिसिजहरू बनेको छ सबै सबसिस्टेन्स एग्रिकल्चरको लागि बनेको छ र त्यही मान्छेहरू फेरि के कमर्सियल पनि हुन खोज्दै खोज्दै हुनुहुन्छ। र कमर्सियल बन्न को खोज्दैछन् अर्को भन्दाखेरि चाहिँ जो चाहिँ हाम्रो जस्तो सक्सेस देखेर तुरुन्तै हाम फालिहाल्ने मान्छे,
हजुर।
कुनै यसको पछाडिको ब्याकड्रप के छ, यो कतिको स्ट्रगल छ भन्ने कुरा थाहा नपाइकन जम्प गर्ने मान्छेहरूले चाहिँ गर्नुभएको छ। जस्तै अब यो यही वर्षको कथा हेर्नुहुन्छ भने this is the worst year for agriculture product. किन भन्दाखेरि इन टर्म्स अफ इन्कम है मैले, किनभने यो बेलामै करेलाको भाउ 20 रुपियाँ झरिसक्यो होइन, होलसेल प्राइसको कुरा गर्दैछु। टमाटर अहिलेसम्म उठ्नै सकेको छैन। यो के हो भन्दाखेरि कुनै एउटा यस्तो साल आउँछ जब एकदमै धेरैजनाले सक्सेस भएको देखिन्छ अनि सबलाई त्यही चिज गर्न मन लाग्छ र यो म्यानेज्ड छैन क्या, एग्रिकल्चर सेक्टर म्यानेज छैन। जसले पनि यसो छर दिएर फल दिने साल भयो भने फल दिइहाल्यो, समस्या नआउने सालमा यसको हालत हुने नै यही हो। धेरैजना आइसकेपछि यसलाई अर्गनाइज गर्ने, पोलिसी पनि कमर्सियलको लागि छुट्टै गर्ने होइन, सबसिस्टेन्सको लागि छुट्टै गर्ने। हामीले पहिलेदेखि भनिरहेको छौँ किसानलाई वर्गीकरण गर्ने, क्याटेगोरीमा राख्ने, त्यसै गरी इनपुट्सहरूमा सब्सिडाइज गर्ने हो कि के गर्ने हो, त्यसरी सब्सिडीका कुराहरू पनि ल्याउनु पर्यो। र मार्केटमा चाहिँ अब म त अझै पनि के भन्दिनँ भने मार्केटमा गभर्मेन्टले इन्टरभिन गर्नुपर्छ भनेर, मार्केट कसैको गभर्मेन्टले इन्टरभिन गर्न सक्दैन। हाम्रै छिमेकी राष्ट्रमा पनि एमएसपी लागू हुन सकेन होइन। त्यो हिसाबले चाहिँ हाम्रो राज्य त्यस्तो छैन कि मिनिमम सपोर्ट प्राइस पे गरेर, यहाँ तपाईँ हामीलाई थाहा छ तलब खुवाउन ऋण लिने अवस्था छ राष्ट्रको, अनि हामीले पपुलरिस्ट हुनलाई जे भने पनि भयो, तर के छ भन्दाखेरि यो चिज भनेको मार्केटिङ चाहिँ you have to look out.
हो।
राज्यले सपोर्ट गर्ने कुराहरू एग्रिकल्चर रोड, मार्केटिङको इन्फ्रास्ट्रक्चरमा सपोर्ट गर्न सक्छ, ओभरअल नेसनले इन्भेस्ट गर्न सक्छ, तर इन्डिभिजुअल चिजको मार्केटिङ चाहिँ गभर्मेन्टले अहिले पनि सक्दैन। यो भनेको कसैले भन्छ भने यो माडीमा भरतपुरबाट माडी जाने रोड बनाउनु जस्तै हो कि यो बन्छ भन्न त सबैले भन्छन्, तर नबनेको कति वर्ष भइसक्यो होइन, त्यस्तै नै हो यो चाहिँ। त्यही भएर जति धेरै मान्छे कमर्सियल एग्रिकल्चरमा लागेर आफ्नो लागि आफै मार्केट च्यानलहरू खोज्दै जान भए, त्यसै गरी यो क्राइसिसले अपर्च्युनिटी पनि क्रिएट गर्छ। अहिले हामीले कतिपय मान्छेहरूले विदेश पठाउन लागेको पनि सुनिरहेछौँ होइन, यसलाई नै प्रोसेसमा जान्छ।
हजुर
यो गर्दाखेरि जति धेरै प्लेयर्सहरू इन्भल्भ हुने त्यति सक्सेस हुँदै जान्छ। अहिलेको चाहिँ यस्तै नै हुन्छ। अब सुरुवात फेजमा चाहिँ मलाई के लाग्छ भने हुने नै हो, तपाईँ यहाँ फाट्ट त्यहाँ फुट्ट सुन्नुहुन्छ, तर जब अर्गनाइज भएर आइन्छ नि त्यसपछि चाहिँ के हुन्छ भनेपछि यो सबैले यो कुरो बुझेर लाग्यो भने चाहिँ बिस्तारै सक्सेसफुल हुने हो। अब सबैतिर अनि कस्तो हुन्छ भने जब सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन फार्मरहरू बन्न थाल्छ नि एउटै परिवारबाट, अनि बल्ल यो इम्पोर्टेन्स मान्छेले बुझ्दै गएर अलिक बढी हुने हो क्या।
हजुर
हाम्रो सेकेन्ड जेनेरेसन फार्मिङ त छँदै छैन नि कसैले पनि।
छैन।
अहिले पनि मेरै परिवारलाई सोध्नुभयो भने मेरो छोरीलाई म एग्रिकल्चर पढाउँछु भने अहिले कुट्छन्
हो
होइन, किन सेकेन्ड जेनेरेसन जबसम्म बन्दैन तबसम्म यो दिगो हुँदै हुँदैन कि। यो यस्तै तपाईँहरूले सुन्ने भनेकै म आएँ फ्याट्ट सक्सेसफुल भएँ। अनि कस्तो छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई ट्र्याक गर्ने, जस्तै मै 5 वर्षले गरिरहेको छु, मेरो पहिलेदेखि अन्तिमसम्मको अवस्था ट्र्याक गर्ने नै छैन कि। अब मान्छे पनि आउने भनेको सक्सेसको पछि मात्रै हो, फेलियर देखाउने त कोही कुद्दैन होइन।
हो
त्यही भएर हामीले सक्सेसको कथा मात्रै सुनिरहेछौँ। अनि एउटा सरले भन्नुहुन्थ्यो कि मान्छे सक्सेस हुन्छ अनि मिडियामा आउँछ अनि राज्यले त्यसलाई बर्बाद गरिदिन्छ भन्नुहुन्थ्यो कि एउटा सरले। के भयो भन्दा 4वटा भैँसी राम्रो पालिरहेको मान्छेलाई 40वटा दिएर हामीले बसाइदिन्छौँ भन्नुहुन्थ्यो कि एउटा सरले।
हजुर हजुर
त्यो चाहिँ यो कुरो चाहिँ एकदमै साँच्चीकै त्यस्तै इन्ट्रेस्टिङ भएको छ क्या।
हजुर
अब सानो सानो लेभलमा राम्रो गरिराखेकोलाई हामी कमर्सियल बनाउँछौँ, उसको माइन्डसेट कमर्सियल छ कि छैन त्यो पनि थाहा छैन होइन।
थाहा छैन।
बनाइ त दियो तर उसले त्यसलाई किपअप गर्न नसकेर कतिपय चिजहरू चाहिँ त्यसरी एग्रिकल्चरको होइन ऊ भइराखेको छ क्या। अनि त्यही भएर नेगेटिभ कुराहरू मात्रै बढी सुनिने, पोजिटिभ कम सुनिनुको कारण एउटा त्यो पनि हो।
गभर्मेन्ट सपोर्ट र पोलिसीको कुरा गर्दै गर्दाखेरि चाहिँ यो फार्मलाई चाहिँ गभर्मेन्टले चाहिँ के कस्तो सपोर्ट गराएको छ कि गराएको छैन?
छ। अब हामी त यस्तो छ, नेपालमा सबै थोक गभर्मेन्ट सब हुने नै निकाय नै त्यही भइसकेपछि सपोर्ट त हरेक एङ्गलबाट भइ नै हाल्छ।
हजुर
जस्तै बिरुवा इम्पोर्ट गर्नेदेखि लिएर हाम्रो त बाहिरबाट आएको बिरुवा, यहीँ उत्पादित बिरुवा पनि होइन, त्यहाँदेखि सपोर्ट सुरु हुन्छ हाम्रो त होइन। अनि त्यसबाहेक भनेको चाहिँ अब यहाँ एज इन अनुदानकै कुरा गर्नुहुन्छ भने हामीले केही केही अब जस्तो बोरिङ खन्ने बेलामा अनुदान पाइएको छ, पारी हामीले कलर क्याप्सिकम गर्छौँ, ग्रिन हाउसमा सपोर्ट छ होइन। अनि त्यसै गरी प्रदेश सरकारले हामीलाई एक वर्ष यहाँ चाहिँ स्ट्रबेरी प्रवर्धन कार्यक्रम भनेर सपोर्ट गर्नुभयो होइन। सपोर्ट चाहिँ सबै निकायबाट राम्रै छ होइन। यही पालि अब तपाईँहरूले यो पालि अलिक बढी हामी भाइरल हुनुको एउटा कारण भनेको मेयर साहब आइदिनु भएर पनि हो।
हजुर हो
उहाँको जुन यो भरतपुरमा उहाँको जुन फ्यान फलोइङ छ त्यसले गर्दा पनि हामीलाई मार्केटिङमा अलिकति सजिलो भएको हो। हामीले चाहिँ अब यसलाई चाहिँ हाम्रो फार्मको हरेक वर्षको नर्म्स नै बनाउने निर्णय गरेका छौँ। हरेक वर्ष मेयरबाटै ओपनिङ गराउने विचार गरेका छौँ। हरेक सालको सिजनको सुरुवात हामीले कसरी भरतपुरवासीलाई जानकारी दिने भन्दाखेरि भरतपुरको अभिभावकले ल सुरु भयो तपाईँहरू आउनुभयो हुन्छ भन्ने हिसाबले सुरुवात गराउन खोजेका छौँ। त्यो भएर सपोर्ट चाहिँ हरेक सेक्टरको छ हामीलाई, अब बिना सपोर्ट त गाह्रो छ। तर के छ एउटा दुःख लाग्दो कुरो चाहिँ के छ भन्दा हाम्रो देशमा चाहिँ कुर्सी एउटै, व्यक्ति फेरिएपछि पोलिसी फेरिए जस्तो फिल हुन्छ क्या।
पोलिसी फेरि
पोलिसीमा चाहिँ एकरूपता छैन, व्यक्ति अनुसार अब त्यो कस्तो छ भन्दाखेरि त्यो पोलिसी लागू कसरी हुन्छ भन्ने कुरा फरक पर्दो रहेछ। कतिपय अवस्थामा दुःख पनि पाइयो, कति अवस्थामा सहयोग पनि पाइयो होइन। त्यो हिसाबले चाहिँ अलिकति त्यो चाहिँ करेक्सन थोरै चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। बाँकी हामी यहाँसम्म सपोर्ट अब यहाँ हाम्रो सबै रिसर्च गर्नलाई एएफयुको सपोर्ट छ होइन।
हजुर
विशेष गरी सुरुकै बेलादेखि हामीलाई कल्याणी म्याम, अर्जुन सरले सपोर्ट गरिरहनु भएको थियो होइन। अब अनि त्यसबाहेक अब यो यता एसक्युसिसीमा बेनु प्रसाई सर हुनुहुन्छ, उहाँको सपोर्ट छ, पिक्युपिएमसीको सपोर्ट छ, अरू जहाँ अनि अनुदान दिने निकाय त हामीलाई अभियसली हरेक साल केही न केही केही न केहीमा सपोर्ट थोरै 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 सपोर्ट चाहिँ भइराखेकै छ। पिएमएमपी भनौँ होइन, सबैतिरबाट सपोर्ट चाहिँ भइराखेको छ। गर्नेलाई अहिलेको समय चाहिँ एकदमै राम्रो छ।
हजुर।
If you do something honestly, अहिले चाहिँ मान्छेहरूले सरकारी निकायले चाहिँ खोजेर सपोर्ट गर्छन्, मैले चाहिँ त्यही देखाएको छु अहिलेको समयमा चाहिँ है। अब पहिलेका कथाहरू विभिन्न होलान्, तर अहिले चाहिँ गर्ने मान्छेलाई खोजेरै सपोर्ट गर्छन्।
त्यसो भने अब नेपाल एग्रोभाइन्सको चाहिँ भविष्य चाहिँ अब कस्तो छ, विस्तारका कुराहरू केही छन् र आउने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त?
अब
हजुर
मेरो त अब हाम्रो स्पेसली कुरा गर्दा फार्म हामी बढाउँदैछौँ।
हजुर
म पनि यस्तो रहेछ कि यो घुम्दै जति घुम्दै गऱ्यो त्यति धेरै इन्सपिरेसन आउँछ होइन। मैले चाहिँ म पनि पूर्वी चितवन, पश्चिम चितवन आजकल खुब घुम्न थालेको छु होइन। त्यो भइसकेपछि मलाई इन्सपायर गर्ने धेरै किसानहरू हुनुहुन्छ। म पनि कमर्सियल बन्ने हिसाबमा छु। म स्ट्रबेरी मात्रै थिएँ, अब म तरकारी हामी अझै 2.5 बिघा थप्दैछौँ। यो चितवनको, यहाँ चितवनको केसमा भयो। हामी चाहिँ अब यो पछि पोखरा जाने प्लानमा लगभग लगभग अलमोस्ट त्यो चाहिँ सर्टेन जस्तो छ। नेक्स्ट इयर हामी पोखरामा पनि फार्म खोल्छौँ।
हजुर।
मिलेछ भने बुटवल पनि फार्म खोल्ने कुरो चल्दैछ। एक दुई ठाउँ चाहिँ फार्म स्ट्रबेरी एकै ठाउँमा ठुलो गरेर काम छैन। त्यसबाहेक भनेको चाहिँ अब हामीले अरू अरू के हुनसक्छ भनेर चाहिँ प्लान्सहरू चाहिँ बनाउँदैछौँ। अब विभिन्न चरणमा गफहरू त भइरहेछ, तर मलाई चाहिँ आजकल कस्तो लाग्छ भने थोरै यो पेडिग्री नभएर छैन नि त, बिजनेसको पेडिग्री नै छैन यहाँ, अनि डर लाग्ने कि इन्भेस्टमेन्ट उठाउन पनि डर लाग्ने।
हजुर।
अब हामी पनि एकै ठाउँमा सबै मिलेर भेला पनि राम्ररी हुन पाएको छैनौँ। त्यो भइसकेपछि के गर्ने, कसरी गर्ने, फ्युचर कसरी सेभ गर्ने, अब इन्भेस्टमेन्टका अपर्च्युनिटी लिएर त आउनुहुन्छ, त्यो कसरी लिने भन्ने कुरामा चाहिँ अलिकति गाह्रो चाहिँ छ। तर हामी चाहिँ आफ्नै बलमा चाहिँ यो दुईवटा फार्म चाहिँ एक्सपान्ड गर्ने, यसैलाई अलिकति 10 बिघासम्मको चितवनमै फार्म गर्ने कि भन्ने चाहिँ प्लानहरू गर्दैछौँ। अनि हामी अर्को एउटा चाहिँ म इको सिस्टम बनाउनेतिर पनि लागिरहेको छु। जस्तै मानव मैले स्ट्रबेरी छ भने कसैले एसोसिएटेड प्रडक्ट बनाउँछ भने त्यसलाई हेल्प गर्ने, कन्ट्र्याक्टै गरेर हेल्प गरेर काम गर्ने कि भन्ने कुराहरूमा पनि हामी अगाडि बढ्दैछौँ। यही हो फ्युचर प्लान चाहिँ मेरो। चाहिँ बिस्तारै बिस्तारै टिचिङलाई चाहिँ थोरै कम गरेर, एकदमै कम मिनिमाइज, एकदम प्यासनको रूपमा पनि मात्रै थोरै फुल टाइम फार्मिङमै फेरि यही चाहिँ चलाउने चाहिँ मेरो प्लान चाहिँ अहिले चलिरहेछ।
हजुर।
अब let's see के हुन्छ। मैले त अझै भनौँ न ककनीलाई चाहिँ सधैँको लागि भविष्य देखाएको छु कि त्यहाँ चाहिँ त्यो चाहिँ जस्तै इन्डियाको महाबलेश्वर छ होइन, युरोपमा त्यस्ता गाउँहरू छ, त्यस्तै चाहिँ बन्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ पनि केही गर्न सकियो भने चाहिँ झन् राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब प्लानिङ धेरै छन्, तर नियर फ्युचरमा एक्जिक्युट हुने चाहिँ हाम्रो बुटवल प्लस पोखरामा फार्म खोल्ने चाहिँ हाम्रो लगभग त्यसमा चाहिँ होमवर्क चल्दैछ, अनि यसलाई एक्सपान्ड गर्ने पनि चल्छ।
हजुर। अनि फ्युचर अब आउने युवाहरू, कृषिमा फ्युचर देख्ने युवाहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यस्तो छ, एउटा कुरा चाहिँ के छ भने कुनै पनि सेक्टर, मैले आजकल एकदमै धेरै भनिराखेको, यो त कस्तो सधैँ एउटै कुरो गर्नुहुन्छ कि जस्तो पनि होला, तर कुनै पनि सेक्टरमा तपाईँले आफ्नो 5 वर्ष लाइफको दिनुभयो भने 6th इयरदेखि तपाईँले पैसा कमाउनु हुन्छ। त्यसमा अलमोस्ट छ कि, विशेष गरी प्रडक्सन सेक्टरमा भनेको तपाईँले धेरै कुरो लड्नुहुन्छ, सिक्नुहुन्छ। र अहिले जति पनि ग्रेजुएट्स हुनुहुन्छ, जो पढिरहनु भएको छ, पढिरहनु भएको छैन, घरमा एक कट्ठा जग्गा छ, त्यहाँबाट सुरुवात गर्नुहोस्। त्यो फेलियर ठुलो फेलियर हुँदैन। र मैले जहिले पनि भन्छु, सक्सेसभन्दा फेलियरले बढी सिकाउँछ। जति फेल हुनुभयो सानो एरियामा, त्यति छिटै तपाईँले चाहिँ ग्रोथ गर्ने अपर्च्युनिटी पाउनुहुन्छ। कृषि चाहिँ नगरिकन यो बोर्डमा कोरेर कृषि हुँदै हुँदैन।
हुँदैन।
सक्सेस पाउनको लागि कृषिमा 4-5 वर्ष लाग्नुभयो भने तपाईँले सबै थोक हामीले पढ्छौँ नि जुन एइएसए कुरो बुझ्नुभयो भने तपाईँहरूले पैसा कमाउनलाई अहिले कृषिमा, किन युवा जति विदेश, खाने मुख यता, खानै पर्यो, खाने बेलामा चाहिँ फलाउने मान्छे चाहियो।
हजुर। सही हो।
त्यही भएर फलाउनेले पैसा कमाउँछ, कुनै साल कमाउला, कुनै साल नकमाउला, तर ओभरअल तपाईँको यो अहिले हाई प्राइस लगभग 3 वर्षदेखि थियो, यो वर्ष डाउन भएको छ। फेरि यसबाट फिल्टर हुन्छन् क्या, जो कृषिमा यसो त्यो बल्छी थाप्न आएकाहरू चाहिँ फिल्टर भइहाल्छन् यो सालपछि।
हो।
नेक्स्ट इयरदेखि फेरि पैसै पैसा छ, यो रोकिन भएन, कुरो त्यही हो।
ल, हजुरको यत्रो समयको लागि एकदम धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि र तपाईँहरूको इन्टायर टिमलाई।
हजुर।
यसै गरी राम्रो काम गर्दै जानुहोस्, मेरो शुभकामना पनि छ।
हस् सर।
धन्यवाद।
नेपाल एग्रोभाइन्सको कथा साँच्चीकै प्रेरणादायी छ। सानो ठाउँबाट सुरु भएको यो प्रयास आज सफल व्यवसायमा परिणत भएको छ। मेहनत, धैर्यता र नयाँ सोचले के गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ नेपाल एग्रोभाइन्स। ससन देवकोटाले देखाउनु भएको आत्मविश्वास, आधुनिक प्रविधिको प्रयोग र ग्राहकहरूप्रतिको लगावले हामीलाई गहिरो प्रभाव पारेको छ। कृषि क्षेत्रमा काम गर्ने हरेक व्यक्तिका लागि यस्तो सफलताको कथा ऊर्जा दिने खालको छ। खेतबारीको कुरा खेतबारीमै कार्यक्रमका लागि आजै यति नै। यदि तपाईँलाई हाम्रो कथा मन पर्यो भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। यस्ता सकारात्मक कथा धेरै मानिसहरूसम्म फैलियोस्। हामी अर्को पटक फेरि फर्किनेछौँ नयाँ ठाउँ, नयाँ किसान र नयाँ प्रेरणादायी कथा लिएर।